गुरु भनेको व्यक्ति होइन, गुरु भनेको तत्त्व हो, यानि इनर्जी हो। मेरो बालकालदेखि नै, बचपनदेखि नै इन्ट्रेस्ट थियो कि सेल्फ रियलाइजेसन र इनर्जीमा काम गर्ने, र संसारमा यो दुईटाले घुमाइरहेको छ र यो दुईटा नै मेरो विशेष लागेर यसको पछि लागेँ र यसको आउटपुट निक्लेको छ। म आउटपुट पनि दिन चाहन्छु, सायद यहाँहरूलाई काम लाग्न सक्छ, किनभने यो ब्रह्माण्ड 8 अरब मान्छेले भरिएको छ। 8 अरब मान्छेलाई इनर्जी चाहिएको छ। इनर्जी नभइकन तपाईँको कुनै औचित्य छैन यो ब्रह्माण्डमा। भनेपछि हामीले के गर्नु पर्यो? इनर्जी गेन गर्नु पर्यो। इनर्जीको लागि कहाँ जाने? गुरु थाप्नु पर्यो, युनिभर्सिटी जानु पर्यो, या सेल्फ रियलाइजेसन हुनु पर्यो। सेल्फ रियलाइजेसनलाई पनि गुरु चाहियो नि, होइन र हजुर? एकदमै यो गहिरो कुरा गर्दैछु मैले। अब यो ब्रह्माण्डमा गुरुको जस्तै महत्त्व छ, त्यस्तै इनर्जीको पनि महत्त्व छ। इनर्जी हाम्रो ब्रह्माण्डको सबभन्दा अग्लो ठाउँ हाम्रो देश नेपाललाई दिएको छ। यो सहस्रार हो। यहाँ संसारको सबभन्दा बेस्ट वाटर, जसलाई पोलिफिनल रिच वाटर भनिन्छ, त्यो मेरो इन्भेन्सन हो। यहाँहरूलाई कसैलाई टेस्ट गर्न मन लाग्यो भने मुरानो होटलमा आएर टेस्ट गर्न सक्नुहुन्छ। Instant within 3 second cell regenerate हुन्छ। त्यस्तै संसारको सबभन्दा उच्च वनस्पति यानि अक्सिजन क्यारी गर्ने प्लान्ट नेपालमै पाइएको छ। त्यस्तै संसारको बहुमूल्य रत्न जसलाई सोरेन्सोनाइट भनिन्छ, त्यो हिमालयको 6000 मिटर माथि करोडौँ वर्ष लागेर नेपालमै मात्र पाइएको छ। यस्तो कुरा हामी विश्वलाई पस्किन सक्ने अवस्था देखिएको छ। मलाई गर्व लागेको छ, यहाँ साइन्टिस्टहरू भाइहरू पनि हुनुहुँदो रहेछ, राम्रो मान्छेहरू पनि हुनुहुँदो रहेछ। आउनुहोस्, अब नेपाल बचाउने बेला भयो। नेपाल बच्यो भने भारत पनि बच्छ, यो संसार पनि बाँच्छ, नत्र भने सहस्रार गयो भने केही पनि बच्दैन है। यो मेरो जीवनको भोगाइ हो र यो नै सेयर गर्न चाहन्छु। प्लिज, अब त बेला आयो, सबैजना मिलेर हाम्रो गुरुको सानिध्यमा यो संसारलाई बचाउने बेला आएको छ, नत्र कहाली लाग्दो अवस्था छ। यति भन्दै म मेरो चाहिँ सानो भनाइ यहीँ बन्द गर्न चाहन्छु। Thank you, नमस्कार, जय हो।